फेरि पनि एकदमै स्वागत छ है तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै चुनावी माहौलको चाहिँ मैले आज भिडियो लिएर आइरहेको छु। कस्तो भइरहेछ त काठमाडौँमा चाहिँ, कसले चाहिँ जित्छ त 16 वडामा चाहिँ, कसले जित्छ अध्यक्षको चाहिँ भनौँ न, कसले चाहिँ जित्छ 16 वडामा चाहिँ भनेर चाहिँ म तपाईँको ल्याइरहेको छु भिडियो, हेर्नु होला। र यसमा चाहिँ को को उठेको छ त्यो सबै थाहा हुन्छ, तपाईँले हेर्नु होला। र यसमा जित्ने मुख्य मुख्य को भने चाहिँ रोजिना दिदी हुनुहुन्छ मेन चाहिँ। उहाँले चाहिँ अब मलाई चाहिँ 100मा 100% जित्छ जस्तो लाग्छ, किनभनेदेखि उहाँको अलिकति उहाँ यङ पनि छ र उहाँ धेरै पढाइ लेखाइ पनि छ र उहाँ उहाँको बासिन्दा भएर उहाँलाई सबै थाहा छ के भइरहेछ कसो भइरहेछ भनेर साथीहरू। तर हामीले एमालेलाई पनि चान्स दियो, काङ्ग्रेसलाई चान्स दियो, अब यसपालि राष्ट्रिय स्वतन्त्रलाई चान्स दिनुपर्छ तपाईँले नै, किनभने भोलि पर्सि तपाईँले नै नहोस् कि मैले गलत भोट दिएर चाहिँ गलत चाहिँ भएछ भनेर। त्यस कारण सही ठाउँमा भोट हाल्नु होला र आफ्नो देशलाई आफ्नो भन्नु ठाउँ चाहिँ विकास तपाईँले चाहिँ राम्रो गर्नु होला साथीहरू भन्दै भिडियो तर्फ हेरौँ है त के भन्छ त।
यति पनि न उहाँको मनोबल गिरेको छ न हाम्रो मनोबल गिरेको छ। यो झुट एक दिन यो झुटको पर्खाल त भत्किनै छ, सत्य स्थापित भएरै छोड्छ। उहाँ निर्दोष हुनुहुन्छ, हामीलाई थाहा छ। रासोपा भर्सेस अन्य ठुलो दल हुँदै होइन क्या, यो चाहिँ राज्यको दमनकारी भर्सेस नेपाली जनता हो। त्यस कारणले पनि दमन कसैले पनि गर्नु हुँदैन, त्यो जोसुकै होस्, जोसुकै नेता किन नहोस्, कसैले पनि दमन गर्नु हुँदैन। अहिले दमनकारी प्रवृत्ति जुन देखाइरहेका छन् र त्यसमा हामी अडिग छौँ भन्ने किसिमको एउटा चाहिँ राज्यको तर्फबाट त्यो किसिमको देखिरहेको छ। त्यसलाई चुनौती दिने भनेको नेपाली जनताले मतकै माध्यमबाट हो। मैले अघि भने नि, नेपाली जनताले तिमीहरूभन्दा हामी शक्तिशाली छौँ है भन्ने कुरा देखाउने अवसर भनेको निर्वाचन हो। त्यस कारणले पनि यो जति पनि अहिले चाहिँ थुन्ने, के गर्ने, दबाउने, सानो आवाजहरूलाई चाहिँ थिच्ने काम भइरहेको छ। बोल्ने बित्तिकै खोजी खोजी सीसीटिभी क्यामेराबाट हेरी हेरी लगेर थुन्ने काम भइरहेको छ। मुद्दा जो कसैलाई पनि च्यापट टिप्दै मुद्दा हाल्ने काम भइरहेको छ। यसका विरुद्धमा चाहिँ नेपाली जनताले मत मार्फतबाट हामी शक्तिशाली छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको जुन गाडी छ प्रचार प्रसारमा हिँड्ने, यो गाडीका चालक यहाँ पछाडि हाम्रो पछाडि हुनुहुन्छ यो गाडीका चालक, उहाँ चालक भाइमाथि चाहिँ आज अपरिचित व्यक्तिहरू तीनजना आएर इँटाले प्रहार गरेका छन् र भाइलाई फेसमा चोट पनि लागेको छ। तपाईँमाथि आक्रमण भयो भन्ने समाचार आयो, हामी पनि दौडेर आयौँ के भएको रहेछ भनेर। के भएको थियो, केले प्रहार भयो, कसले तपाईँलाई आक्रमण गरे?
म गाडी यही गाडी चलाइरहेको थिएँ, एक्कासी इँटाले आक्रमण भयो। म एकछिन रन फनेर अब त्यहाँ मान्छे त्यहाँ तानातान एक्कासी के हो,
एक्कासी मलाई आक्रमण भयो भनेर उहाँले भन्दै गर्दा तपाईँलाई के लाग्छ, यो घटना किन भयो?
यो घटना हेर्दाखेरि अब सरस्वती हेर्दाखेरि राजनीतिक प्रतिशोधमै पनि कता कता उच्छृङ्खल व्यक्तिहरूले त्यो गरे कि भन्ने कुरो मलाई चाहिँ त्यस्तो मलाई बुझाइ चाहिँ मलाई त्यस्तो लागिरहेको छ। अनि हाम्रो सभापतिज्यूलाई एक निरन्तर आक्रमण भइरहनु के जरुरी छ र आम जनताले बुझिरहेछन् कि हामी घर दैलो कार्यक्रममा जाँदै उहाँहरूको चाहिँ जनताको आम बुवा आमा दाजुभाइ दिदीबहिनीको एउटा मनसाय बुझ्दैन होइन, अब त छर्लङ्ग ऐना जस्तो देखिरहेको छ नि त।
कुन समूहले आक्रमण गर्यो त्यो चाहिँ थाहा भएन, अब त्यो हामी अनुसन्धान गर्दैछौँ कसले गरेको, तर यसको चाहिँ घोर भर्त्सना गर्छौँ हामी, किनभने हामीले कुनै पनि अराजक तत्त्व नगर्दाखेरि पनि हामीमाथि चाहिँ आक्रमण गरिएको छ होइन। पूर्व तयारी गरेरै गरे जस्तो लागिरहेको छ मलाई चाहिँ होइन, किनभने दुइटै काम एकैचोटि हुनु भनेको त्यो सायद संजोग भन्दा नि कुनै तयारीका साथै गरेको हो यो होइन।
इँटा प्रहार भएर उहाँको राइट आँखाको यो माथिपट्टि चाहिँ चोट छ, धेरै ठुलै चोट छ। सँगसँगै अगाडि ओठमा पनि चोट लागेपछि भगाइएको हो, कोहीबाट परिचालित हो भने छानबिन हुनुपर्छ।
इँटा हानेर तोडफोड गर्ने र घाउचोट लाउने हिसाब किताब हेर्दा चाहिँ यो कतैबाट चाहिँ परिचालित हो कि भने जस्तो चाहिँ मलाई लाग्छ आशंका।
साथीहरू, तपाईँलाई थाहा नै छ कस्तो भएको छ घटना भनेर। एउटा चालकलाई चाहिँ भनौँ न घन्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ ड्राइभरलाई चाहिँ हिजो चाहिँ कुटपिट गरेछ। एउटा चालकलाई चाहिँ होइन, ड्राइभरलाई चाहिँ कुटपिट गरेछ र यहाँ इँटाले चाहिँ टाउको पनि हालेछ। त्यहाँ भिडियो देखाइरहेको छ भाइले, ल हेर्नुहोस् होइन। यस्तो यस्तो हरकत कसले गर्छ जस्तो लाग्छ तपाईँलाई? यस्तो यस्तो हरकत गर्ने भने काङ्ग्रेस एमाले मात्रै गर्ने यस्तो हरकत, अरू कसले गर्छ? कसले पनि गर्दैन, किन यिनीहरूलाई डर छ क्या, डर के को डर भयो थाहा छ? अब 16 वडामा नि घन्टीकै राज हुने भयो अब भनेर यिनीहरूलाई डर भयो क्या। अध्यक्ष पहिला त अब उनीहरूले घुस खानु पाएर भ्रष्टाचार, कहिले एमालेको भइरह, कहिले काङ्ग्रेसको, यिनीहरू त दाजुभाइ जस्तै, काङ्ग्रेस एमाले भने दाजुभाइ हो क्या, कहिले उसले खान्ला कहिले उसले खानु पाइरहेको के भइरहेको थियो। अब त माथि त राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुभयो रोजिनाजी, त्यस कारणले गर्दा यिनीहरूलाई डर भइरहेको छ क्या। त्यो कारणले गर्दा अब भ्रष्टाचार अन्त्य गर्नुपर्छ र साथीहरू सबैजनाले के अनुरोध गर्नुहुन्छ भने घन्टीलाई यसपालि राष्ट्रिय स्वतन्त्रले 16 वडाको चाहिँ अध्यक्षमा चाहिँ भोट हालेर जिताइदिनु होला र तपाईँको आफ्नै गाउँठाउँ चाहिँ राम्रो बनाउनु होला र सफा बनाउनु होला र केही पर्यो भने चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ, घन्टीले चाहिँ तपाईँको सबै समाधान गर्छ साथीहरू। काङ्ग्रेस एमालेलाई हामीले धेरै भोट दिएर धेरै जिताएर धेरै देख्यो। त्यस कारणले म के भन्नु चाहन्छु साथीहरूलाई भनेदेखिको यसपालि जित कसको भन्नु तपाईँहरू, यसपालि जित कसको? 16 घन्टीको। कसको? घन्टीको साथीहरू है त। भोट हालिदिनु होला र यस्तै यस्तै माया गर्नु होला र साथीहरू मेरो च्यानललाई साथीहरू है त अब एकताल भिडियो हेर्नु होला र सपोर्ट गर्नु होला भन्न चाहन्छु है त रोजिना दिदीले चाहिँ।
व्यापारी व्यवसायीलाई अनाधिकृत रूपमा डर त्रास देखाउने, कानुनका छडीहरू खेलाउने र तर्साउने, अनाधिकृत रूपमा अर्थोपार्जन गर्ने स्रोतको रूपमा लिन्छन् भनेर पछिल्लो समय आलोचना बढेको छ क्या जनप्रतिनिधिहरूको।
हजुर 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 हजुर
व्यवसायीहरूले कहिलेकाहीँ गुनासो पोख्नुहुन्छ हामीसँग पनि।
हजुर।
के छ, तपाईँ निर्वाचित भइसकेपछि व्यवसायीहरूलाई कसरी हेर्नुहुन्छ? तपाईँको त प्रचुर सम्भावना भएको क्षेत्र हो व्यवसायको हिसाबले।
म जनताको दुःखमा म जनताकै घरमा हुन्छु। जनतालाई सकेसम्म म वडामा बोलाउँदिनँ। उहाँलाई त्यस्तै चाहियो भने चाहिँ वडामा आउनु पर्यो, नत्र वडा नै जनताको घर घरमा पुग्छ।
तपाईँ रासोपाको वडाध्यक्ष हुनुहुन्छ कि वास्तवमै जनताको वडाध्यक्ष भएर जानुहुन्छ?
म एउटा कानुनको विद्यार्थी हो होइन, मैले त्यहाँ कसरी के गर्नुपर्छ भन्ने त मलाई थाहा छ नि हो।
हो।
त्यही अनुसार म उहाँहरूलाई हुने काम भए हुने, नहुने काम भए यो हुँदैन, यो प्रक्रिया पुर्याउनु पर्छ भने म आफै पनि त्यसमा सजग भएर उहाँहरूलाई सहयोग गर्छु।
दर्शकवृन्द नमस्कार। यतिखेर देशका 44 स्थानमा उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचन हुँदैछ। त्यसै बीचमा पुराना र नयाँ राजनीतिक दलहरू आफआफ्ना क्यान्डिडेट सहित उपनिर्वाचनमा होमिएका छन्। 16 गते हुने उपनिर्वाचनका लागि 44 स्थानमध्ये काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अहिले सबैको दृष्टिमा परेको निर्वाचन क्षेत्र हो र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महिला उम्मेद्वार काठमाडौँ 16मा अगाडि सारेको छ। हामीसँग रासोपाकी उम्मेद्वार रोजिना श्रेष्ठ हुनुहुन्छ हाम्रो स्टुडियोमा। रोजिनाजी, स्वागत छ।
हजुर हस्, धन्यवाद।
अब त धेरै दिन बाँकी छैन, 5-7 दिन घरदैलोमा पनि जानुभयो।
हजुर हजुर
रासोपाले एक महिला उम्मेद्वारलाई अगाडि सारेको छ।
हजुर।
के छ, कस्तो हुँदैछ तपाईँको चुनावी माहौल, के भन्नुहुन्छ आमा बुवाले?
चुनावी माहौल चाहिँ अहिले एकदम राम्रो, हाम्रो जुन घर दैलो कार्यक्रम एकदम राम्रो चल्दैछ होइन। आमा बुवाहरूले चाहिँ ठिक छ, हामी सपोर्ट गर्छौँ छोरी, तिमी उठ्यौ, एउटा महिला उठ्नु भएको छ, हाम्रो साथ सपोर्ट छ, राम्रो हुन्छ भनेर भन्नुहुन्छ।
जस्तो तपाईँ अब तपाईँको वडा हाराहारी 21,000 मतदाता भएको वडा पनि हो।
हजुर हजुर
काठमाडौँ महानगरपालिकाको वान अफ the एकदमै ठुलो जनसङ्ख्यिकी भएको वडा हो।
हजुर।
के छ, सबै वडा सबै चाहिँ घरसम्म पुग्न सक्नु भएको छ? के कता पुग्नु भएको छ, के हुँदैछ?
अहिले हामी आधी चाहिँ पुग्यौँ, आधी पुग्न बाँकी छ अझ होइन।
हजुर,
अब घर दैलोकै कार्यक्रममा हामी एकदम व्यस्त भइरहेका छौँ। अहिले पुग्छौँ, हामी सबै घर घरमै पुग्छौँ, सकेसम्म पुग्ने नै हामीले प्रयास गरिराखेका छौँ।
जस्तो रोजिनाजी तपाईँ महिला उम्मेदवार हुनुहुन्छ, सम्भवतः काठमाडौँ 16मा अहिले तपाईँ चर्चित महिला उम्मेदवार हुनुहुन्छ।
हजुर
सबैलाई डर छ तपाईँको जुन किसिमले तपाईँलाई प्रतिक्रिया दिइराख्नु भएको छ स्थानीयले।
हजुर।
एउटा महिला उम्मेदवार हुँदै गर्दा के महसुस हुँदो रहेछ जाँदाखेरि, के भन्नुहुन्छ एउटा आमा दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ?
आमा दिदीबहिनीहरूले के भन्नुहुन्छ भने, नानी तिमीले अब यति आँट गरेर वडा अध्यक्षको लागि उठेको छौ, हाम्रो साथ सपोर्ट छ, नडराउ, अगाडि बढ्नुपर्छ, महिला भएर नि हामी नै अगाडि बढ्नुपर्छ, तिमी नडराउ, हाम्रो साथ सपोर्ट छ, तिमीलाई हामीले अवश्य भोट दिएर सहयोग गर्नेछु भनेर भन्नुहुन्छ।
त्यो छ। जे होस्, तपाईँलाई एउटा महिला उम्मेदवार आउँदै गर्दाखेरि उत्साहित हुनुहुन्छ।
हजुर हजुर, एकदम उत्साहित छौँ।
जस्तो तपाईँको पार्टीले त्यहाँको जुन सङ्घीय सांसद पनि रासोपाले जितेको, तपाईँको पार्टी कार्यालय भएको, केन्द्रीय कार्यालय भएको ठाउँ पनि हो तपाईँको वडा, जनसाङ्ख्यिक हिसाबले ठुलो पनि छ।
हजुर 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 हजुर
पार्टीले चाहिँ कसरी हेरेको छ, कसरी सहयोग गर्दैछ तपाईँहरूको प्रदेशले, जिल्लाले, केन्द्रले चाहिँ रोजिनालाई जिताउनका लागि?
हजुर। यसमा चाहिँ पार्टीले पनि ठुलो सहयोग गर्नुभएको छ, किनभने अहिले हाम्रो केन्द्रीय कार्यालय बालाजुमै छ, प्रदेश कार्यालय पनि बालाजुमै छ र हाम्रो वडा कार्यालय पनि बालाजुमै छ र अहिले फेरि भोट भइरहेको ठाउँ पनि बालाजु नै भएको भएर यो चाहिँ हाम्रो लागि अति आवश्यक छ। यसपालि चाहिँ हामीले जसरी नतिजा राम्रो ल्याउनुपर्छ होइन। त्यही भएर केन्द्रबाट हामीलाई सबै केन्द्रीय सदस्यहरू लगायत हाम्रो प्रदेशबाट र जिल्लाबाट र हाम्रो वडावासी सबै तहबाट हामीलाई एकदम सहयोग गरिराख्नु भएको छ।
जस्तो छोटो समयमा तपाईँको पार्टीलाई।
हजुर।
तपाईँ
मेरो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु सक्नुहुन्छ तपाईँले। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ साथी, तपाईँहरूको आफ्नै मनपर्ने च्यानल तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। मैले चाहिँ आज चाहिँ किनभने फेरि तपाईँ चाहिँ घन्टीको मात्रै राख्छ, घन्टीको राख्छ, स्वतन्त्र पार्टीको मात्रै राख्छ, त्यस्तो भन्ने होइन कि मैले भन्नु खोजेको चाहिँ राम्रो मान्छे छान्नुहोस् र आफ्नो भोटको सही उपयोग गर्नुहोला र आफ्नो भोटको गलत फाइदा चाहिँ नगर्नु होला। अरू अरू त्यो गलत तपाईँको उसले चाहिँ गलत पनि हुनसक्छ, कहिलेकाहीँ मान्छेलाई दोधारो पर्छ, भोट कसलाई दिउँ कसलाई दिउँ भनेर। त्यस कारण सही पहिचान गरेर सही मान्छे छानेर चाहिँ राम्रो मान्छे छानेर आफ्नो भोटको सही प्रयोग गर्नु होला। एक भोट पनि एकदम अमूल्य छ साथीहरू, त्यही भन्नु चाहन्छु म। र यसपालि चाहिँ 16 वडामा चाहिँ घन्टी बजाएर देखाइदिनु होला तपाईँ सबैजना साथीहरूले चाहिँ 16 वडामा घन्टी बजाएर देखाइदिनु होला र अध्यक्षमा चाहिँ रोजिना दिदीलाई चाहिँ जिताइदिनु होला साथी भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु साथी। यस्तै यस्तै अपडेट भिडियो लिएर आउँछु। त्यसको लागि तपाईँले के गर्नु पर्यो, च्यानल सब्सक्राइब गर्नु पर्यो मेरो र बेल आइकन बजाउनु गर्नु पर्यो र बेल आइकन किन अल गर्नु भने बेल आइकन तपाईँले गर्नुभयो भने चाहिँ मेरो च्यानल सबभन्दा चाँडै अगाडि तपाईँको आउँछ है साथीहरू भन्दै आजको बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।